हेलो साथीहरू, तपाईलाई चाहिँ टेबलमा चाहिँ हरेक कोलममा चाहिँ अलग अलग नामहरू राख्नु पर्यो, डाटाहरू राख्नु पर्यो, त्यो पनि रोमन लिपिमा र तपाईको देवनागरी लिपिमा राख्नु पर्यो भने कसरी राख्ने, यानि कि नेपालीमा लेख्नु पर्यो भने कसरी राख्ने र इङ्ग्लिसमा राख्नु पर्यो भने कसरी राख्ने। जस्तै यहाँ टाइप गर्नुहुन्छ, अब यहाँ लेख्नुभयो र अर्कोमा जानुहुन्छ भने इङ्ग्लिस आउँछ। यो सबै अटोमेटिकली कसरी नेपाली आउने भने यसको लागि चाहिँ सिम्पली तपाईले यो टोटल सेल सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि माथि जानुहोला र प्रीति फन्ट सेलेक्ट गर्नुहोला। त्यस्तै गरेर यो इङ्ग्लिस त इङ्ग्लिसै रहेको छ, यहाँ इङ्ग्लिसै रहेको छ र यहाँनिर फेरि टाइप गर्नुहुन्छ भने इङ्ग्लिस नै रहेको छ। त्यही भएर यहाँनिर पनि यो टोटल सेललाई सेलेक्ट गर्नुहोला र सिम्पली फन्टमा गएर तपाई प्रीति भाषा सेट गर्नुहोला। यसो गरेर चाहिँ तपाईहरूले चाहिँ आफ्नो सेपरेट कोलममा चाहिँ सेपरेट फन्ट सेट गर्न सक्नुहुन्छ। यसै गरेर चाहिँ तपाई अब यहाँनिर नेपाली लेख्नु छ, के लेख्नु छ, सिम्पली चाहिँ तपाई अब हरेक सेलमा नेपाली नै लेखिन्छ हो।